नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो बिजय एफएम 101.6 इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र 101.6 बिजय एफएम नामको आधिकारिक फेसबुक पेज मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको बिजय खबरमा अजय पौडेलको नमस्कार। सुरुवातमा प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू। नेपालमा कोरोना संक्रमितको संख्या 110 पुग्यो। चितवनमा हिजो परीक्षण गरिएका 46 जनाकै रिपोर्ट नेगेटिभ। प्रयोगशालामा पुनः कोरोना परीक्षणको काम सुरु। गैंडाकोट नगरपालिकाको शिक्षा शाखाको निर्णयमा कार्यपालिका बैठकमा छलफल, फिर्ता लिन उपप्रमुख कण्डेलको माग। निर्णयको नेविसंघ नवलपुर र नेविसंघ गैंडाकोटद्वारा विरोध। उद्योग वाणिज्य संघ खैरहनीको अधिवेशन स्थगित। देवघाटमा रातमा दाह संस्कार गर्न रोक। चितवनमा सामाजिक सुरक्षा भत्ता गाउँ गाउँबाट वितरण। र प्रहरीले गाडी दुरुपयोग गरेको भन्दै फिर्ता गर्न रत्ननगर नगरपालिकाको निर्देशन। कावासोतीमा सामुदायिक वनले मूल बाटोमै तारबार गरेपछि स्थानीयद्वारा विरोध। हाइब्रिड धानको बिउको प्रतीक्षामा पश्चिम नवलपरासीका किसान।
गैंडाकोट नगरपालिका वार्ड नम्बर 5 को अत्यन्त जरुरी सूचना। लकडाउन जारी हुँदा पनि गैंडाकोट नगरपालिका वार्ड नम्बर 5 मा जनकपुर, वीरगंज, सर्लाही जस्ता ठाउँबाट व्यक्तिहरू आएको र त्यसरी आएकाहरूलाई घरबेटीहरूले जनप्रतिनिधिलाई जानकारी नै नदिएर घर भाडामा बस्न दिइएको पाइएको छ। सकेसम्म नगर बाहिरबाट आउने कोही कसैलाई घरमा नराख्न आग्रह गर्दछौं। यदि राख्नै पर्ने अवस्था भए जनप्रतिनिधिहरूलाई तुरन्तै जानकारी गराएर क्वारेन्टाइनमा राख्न सहयोग गर्नुहुन घरबेटी तथा टोलका प्रतिनिधिहरूलाई विनम्र अनुरोध गर्दछौं। साथै बिहान साँझको समयमा अत्याधिक मानिसहरू सड़कमा हिन्डुल गरेको पाइएको र टोलहरूबाट पनि रोक्न आग्रह गरिएकोले झुण्डमा नहिँड्न सम्पूर्णमा आग्रह गर्दछौं। नवराज कणेल, वडा अध्यक्ष, गैंडाकोट नगरपालिका वार्ड नम्बर 5 को कार्यालय।
सादर आमन्त्रण। मेरी प्यारी पत्नी सुकमाया प्रधानको यही वैशाख 16 गते 82 वर्षको उमेरमा भएको दुखद निधनले हामी अत्यन्त मर्माहत भएका छौं। यस दुखद घडीमा साथ दिनुहुने, सहयोग गर्नुहुने तथा सागर जानुहुने आफन्त, छरछिमेक, इष्टमित्र, बन्धुबान्धव सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दछौं। साथै यही वैशाख 28 गते परेको 13औं दिनको पुण्यतिथिमा हाम्रो आफ्नै निवास गैंडाकोट 6 भाग्योदय चोकमा गहुँत ग्रहणका लागि सादर आमन्त्रण गर्दछौं। श्रीमान दिलबहादुर प्रधान, छोराहरू जीरबहादुर प्रधान, सुरवीर प्रधान, प्रताप प्रधान र दीपक प्रधान। बुहारीहरू हस्तमाया प्रधान, आशा प्रधान, उषा प्रधान र रश्मिता प्रधान एवं समस्त प्रधान परिवार।
बिजय खबरमा अब खबर विस्तारमा। सुरुवातमा उदयपुरको भुल्केमा थप एकजनामा हिजो कोरोना संक्रमण देखिएको छ। यससँगै कोरोना संक्रमितको संख्या 110 पुगेको छ। यसैसँग सम्बन्धित समाचारबाट उदयपुरको भुल्केमा थप एकजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भुल्केकी 43 वर्षीय महिलामा कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी गराएको छ। उदयपुरमा मात्रै कोरोना संक्रमितको संख्या 32 पुगेको छ भने नेपालमा कुल संक्रमितको संख्या 110 पुगेको छ। यता चितवनको भरतपुर अस्पतालमा उपचार गराइरहेका कोरोना संक्रमित महिलाको पाँचौं रिपोर्टमा पनि कोरोना फेला परेको छ। वैशाख 24 गते टेकु अस्पतालमा गरिएको परीक्षणमा पुनः कोरोना देखिएपछि भरतपुर अस्पतालका सूचना अधिकारीले पुनः परीक्षण गर्दा पनि उहाँको पाँचौं रिपोर्टमा पनि कोरोना फेला परेको जानकारी दिनुभएको छ। यसैबीच यता चितवनमा स्थापना गरिएको भरतपुर कोभिड-19 प्रयोगशालामा कोरोना परीक्षणको काम पुनः शुरू भएको छ। पीसीआर परीक्षणका लागि आवश्यक पर्ने रिएजेन्ट केमिकल सकिएपछि वैशाख 18 गतेदेखि कोरोना भाइरस परीक्षणको काम रोकिएको थियो। स्वास्थ्य मन्त्रालयले रिएजेन्ट केमिकल पठाएसँगै परीक्षणको काम शुरू भएको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभएको छ। यसैबीच उता चितवनमा हिजो मात्रै परीक्षण गरिएका 46 जनाको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। बिहिबार र शुक्रबार संकलन गरिएका 46 जनाको स्वाब हिजो भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा परीक्षण गरिएको थियो। उनीहरू सबैको रिपोर्ट नेगेटिभ आएको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभएको हो। किट अभावका कारण एक सातादेखि प्रयोगशाला बन्द भएको थियो।
बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले कार्यकारी निर्देशकको कार्यकक्षमा प्रचण्डको फोटो हटाएको सम्बन्धी आएको समाचारप्रति ध्यानाकर्षण भएको जनाएको छ। केही अनलाइनहरूमा प्रचण्डको फोटो हटाएपछि मात्रै नवनियुक्त कार्यकारी निर्देशक डाक्टर देशकुमार गौतमले पदभार ग्रहण गरेको समाचारप्रति अस्पतालले खण्डन गरेको हो। कार्यकारी निर्देशक देशकुमार गौतमले आफूले पदभार गर्ने समयमा निर्देशकको कार्यकक्षमा प्रचण्डको फोटो नभएको र आफूले हटाउन नभनेको दावी गर्नुभएको छ। पदभार ग्रहण गर्ने क्रममा सञ्चालक समितिका अध्यक्ष, निवर्तमान निर्देशक सहित भित्र गएको र भित्तामा के के छ भनेर आफूले नसोधेको समेत उहाँले बताउनु भएको छ। 3 वर्षदेखि कार्यकारीको कार्यकक्षमा जान नपरेकाले त्यहाँ भएका फोटा सम्बन्धी आफूलाई कुनै पनि जानकारी नभएको पनि उहाँको भनाइरहेको छ। गैंडाकोट नगरपालिकाको शिक्षा शाखाले गरेको निर्णयमा नेपाल विद्यार्थी संघ नवलपुरले विरोध गरेको छ। नेपाल विद्यार्थी संघ नवलपुरका जिल्ला अध्यक्ष राजेश पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, संघीय शिक्षा ऐनको बरखिलाफ हुने गरी र गैंडाकोट नगर कार्यपालिकाले स्वीकृत गरेको कार्यविधि विपरीत हुने गरी विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियामा हस्तक्षेप भएको भन्दै विरोध जनाइएको नेविसंघ जिल्ला अध्यक्ष राजेश पौडेलले जानकारी दिनुभएको छ। विज्ञप्तिमा कोरोना भाइरसले देश नै आक्रान्त भइरहेको बेलामा शैक्षिक क्षेत्रमा देखा परेका अन्यलता समाधान गर्न वैकल्पिक विधि र प्रविधिको खोजी साथै प्रयोगको लागि आवश्यक कार्य गर्नुको सट्टा नगर कार्यपालिकाको 2075 असार 22 गते सम्पन्न 29औं नगर कार्यपालिकाको बैठकबाट स्वीकृत गरेको कार्यविधिको दफा 53 मा भएको विद्यालय व्यवस्थापन समितिको गठनको व्यवस्था विपरीत भएको कदमको विरोध गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्ति मार्फत गैंडाकोट नगरपालिकाको कार्यविधिको दफा 57 को ङमा भएको व्यवस्था अनुसार नगर सभा सदस्यहरू विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य पदमा बस्न नमिल्ने स्पष्ट व्यवस्था हुँदाहुँदै सोही कार्यविधि विपरीतको निर्णयले लज्जावध बनाएको भन्दै सम्बन्धित निकायलाई उक्त निर्णय नगर्न र नगराउन पनि माग गरिएको छ। विद्यालय व्यवस्थापन समितिमा बस्न पाउने अभिभावकहरूको हकलाई वञ्चित गरेकोमा नेविसंघको आपत्ति रहेको नेविसंघ जिल्ला सचिव सुशील काफ्लेले जानकारी दिनुभएको छ। यसैबीच यता गैंडाकोट नगरले गरेको यो निर्णयको नेपाल विद्यार्थी संघ गैंडाकोट नगर कार्य समितिले पनि विरोध गरेको छ। शिक्षा जस्तो पवित्र क्षेत्रमा पनि नगर निहित स्वार्थमा लागेको भन्दै नेविसंघ नगर अध्यक्ष रमेश कोइरालाद्वारा जारी विज्ञप्तिमा शिक्षा शाखाले गरेको सो परिपत्रको घोर भर्सना पनि गरिएको छ र निर्णयलाई तत्काल फिर्ता लिन र शिक्षा क्षेत्रमा देखिएका अन्यलता हटाउन साथै समस्या समाधान गर्नका लागि नगर अध्यक्ष कोइरालाले माग गर्नुभएको छ। निर्णय फिर्ता नलिए नेविसंघले आवश्यक कदम चाल्ने चेतावनी पनि उहाँको रहेको छ। यस विषयमा यस अगाडि नै नेपाल शिक्षक संघले विरोध जनाउँदै सो निर्णय कार्यान्वयन नगराउन माग गरेको थियो। जिल्ला संघका अध्यक्ष चूडामणि शर्मा र नगर संघका अध्यक्ष काशीनाथ पोखरेल लगायतले संयुक्त विज्ञप्ति मार्फत नगरपालिकाको ध्यान आकर्षण गराउनु भएको थियो। यसैबीच यस विषयमा हिजो गैंडाकोट नगर कार्यपालिकाको बैठक समेतमा छलफल भएको छ। बैठकमा उपप्रमुख विष्णु कुमारी कण्डेल सहित केही वडा अध्यक्षहरूले शिक्षा शाखाको सो निर्णयको लाई फिर्ता लिन माग गर्नुभएको छ। विद्यालय व्यवस्थापन समिति नहुँदा विद्यालय व्यवस्थापन गर्न गाह्रो हुने भन्दै नगर शिक्षा समितिका अध्यक्ष समेत रहनुभएका गैंडाकोट नगर प्रमुख छत्रराज पौडेलले सबै वडा अध्यक्षहरूलाई निर्णय कार्यान्वयन गर्न निर्देशन दिनुभएको जनाइएको छ। नगर प्रमुख पौडेलले वर्तमान अवस्थामा वडा अध्यक्ष मार्फत विद्यालय सञ्चालन गर्दा सहज हुने बताउँदै आउनु भएको छ। उता गैंडाकोट नगर उपप्रमुख विष्णु कुमारी कण्डेलले कार्यपालिका बैठकमा यस विषयमा धेरै धेरै छलफल भए पनि नगर प्रमुखले आफ्नो अडा नछाडेको बताउनु भएको छ। नियम र नीतिभन्दा पनि बाहिर रहेर आफ्नै ढिपी अनुसार नगर प्रमुख पौडेल अगाडि बढ्न खोजेको उपप्रमुख कण्डेलको भनाइरहेको छ। गत 24 गते गैंडाकोट नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष विद्यालय रहेको ओडाको ओडा अध्यक्षलाई नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष गराउन निर्देशन जारी गरेको थियो। त्यस्तै सदस्यहरूमा विद्यालय व्यवस्थापन समितिको निवर्तमान अध्यक्ष, सम्बन्धित ओडाको ओडा समितिबाट छनौट भएका ओडा समितिका निर्वाचित महिला ओडा सदस्य मध्येबाट ओडा समितिले छनौट गरी पठाएको एकजना, विद्यालय रहेको सम्बन्धित ओडाको शिक्षाप्रेमी वा चन्दादाता मध्येबाट समितिले मनोनयन गरेको एकजना र विद्यालयको प्रधानाध्यापक सदस्य सचिव रहने गरी गठन गर्न परिपत्र सहित निर्देशन गरिएको थियो। नगरका सम्पूर्ण सामुदायिक विद्यालयहरूको व्यवस्थापन समितिको म्याद समाप्त भइसकेकाले सो निर्णय गरिएको शिक्षा शाखाका शाखा अधिकृत मोती प्रसाद रिजालले जानकारी दिनुभएको छ।
उद्योग वाणिज्य संघ खैरहनी चितवनको अधिवेशन स्थगित भएको छ। संघको जेठको अन्तिम साता साधारण सभा तथा अधिवेशन गर्ने जनाइएको थियो, तर कोरोना भाइरस संक्रमणको पछिल्लो अवस्थालाई मध्यनजर गर्दै अधिवेशन स्थगित गरिएको उद्योग वाणिज्य संघ खैरहनीका अध्यक्ष चन्द्रप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। अधिवेशन स्थगित बारे संघले उद्योगी व्यवसायीहरूलाई सूचना जारी गरेर जानकारी गराइसकेको पनि सापकोटाको भनाइरहेको छ। प्राइम कमर्सियल ब्याङ्कले चितवनमा राहत वितरण गरेको छ। चितवनको खैरहनी र राप्ती नगरपालिकाका 500 घर परिवारलाई राहत स्वरूप चामल र दाल वितरण गरिएको प्राइम बैंक नारायणगढ़का शाखा प्रमुख विरोध अधिकारीले जानकारी दिनुभएको छ। अधिकारीका अनुसार खैरहनी वडा नम्बर 10 र 11 तथा राप्ती वडा नम्बर 6, 7 र 8 मा समस्यामा परेकाहरूलाई राहत वितरण गरिएको जानकारी गराइएको छ। वडा कार्यालयहरूले अझै पनि राहत पाउनबाट वञ्चित रहेको जानकारी गराएपछि बैंकले सामाजिक उत्तरदायित्व निर्वाह गर्दै सहयोग गरेको नारायणगढ़ शाखा प्रमुख अधिकारीले बताउनु भएको छ। खैरहनी वडा नम्बर 10 मा 75, वडा नम्बर 11 मा पनि 75 तथा राप्ती वडा नम्बर 6 मा 110, वडा नम्बर 7 र 8 का लागि 120 घर परिवारका लागि पुग्ने राहत सम्बन्धित वडा अध्यक्षहरूलाई हस्तान्तरण गरिएको थियो। प्राइम कमर्सियल बैंक भरतपुर शाखा प्रमुख पदमराज पौडेलले राहत वितरणको पत्र सम्बन्धित वडा अध्यक्षहरूलाई हस्तान्तरण गर्नुभएको थियो। देवघाटमा राति दाह संस्कार गर्न रोक लगाइएको छ। देवघाट क्षेत्र विकास समितिले राति 10 बजेदेखि बिहान 4 बजेसम्म दाह संस्कारमा रोक लगाएको हो। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलका अनुसार धार्मिक मान्यता अनुसार रातको समयमा अन्त्येष्टि राम्रो नमानिने र व्यवस्थापन समेत कठिन हुने भएकाले रातको समयमा अन्त्येष्टि रोकिएको हो। यता लकडाउनसँगै दाह संस्कारका लागि आउने शव आधा भन्दा कम भएको छ। पौडेलका अनुसार त्यस अघिका समयमा दैनिक 15वटा हाराहारीमा शव दाह संस्कारका लागि ल्याउने गरिएको भए पनि अहिले यो समयमा यसको संख्या घटेर 7 को हाराहारीमा झरेको बताइएको छ। उता देवघाटमा दाह संस्कारका लागि आउने मलामीहरूले न्यूनतम आचार संहिता समेत पालना नगरेको भन्दै पौडेलले असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँका अनुसार मलामी आउनेहरू शोकमा भएको समयमा पनि मलामी आएका व्यक्तिहरू शोक मुद्रामा हुनुपर्नेमा मलामीहरूले मदिराको भट्टी पसल समेत खोज्दै हिँड्दै गरेकोमा उहाँले आपत्ति जनाउनु भएको हो। अन्त्येष्टिपछि फर्किँदै गर्दा स्नान गरेर चोखो भएर फर्कनु पर्ने उहाँको भनाइरहेको छ। धार्मिक विधि अनुसार मलामी गएकाहरूले चोखो बसेर एक छाक छाड्नु पर्ने हो, तर उहाँहरू पुरै मदिरा पसल खोज्दै हिँड्नुहुन्छ, यसमा हाम्रो आपत्ति रहेको छ, पौडेलको भनाइरहेको छ। उता देवघाटमा दाह संस्कारसँगै फोहोर धेरै आउने गरेको छ। देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरज बाबु घिमिरेका अनुसार एउटा शव ल्याउँदा एक ट्र्याक्टरसम्म शव जन्य फोहोर आउने गरेको बताइएको छ। फोहोर व्यवस्थापनका लागि भरतपुर महानगरपालिकासँग सहकार्य गरेर त्यहाँ रहेको त्यो फोहोर संकलन केन्द्र निर्माण गरिएको छ। हप्तामा दुई पटक महानगरले फोहोर उठाएर विसर्जन गर्ने गरेको पनि घिमिरेले बताउनु भएको छ। उहाँका अनुसार कुनै पनि फोहोर फाल्नका लागि जहाँ पाए त्यहीँ फाल्न पाइँदैन, सकेसम्म नदीलाई प्रदूषण हुनबाट रोक्ने काम भइरहेको छ, घिमिरेले भन्नुभएको छ। दाह संस्कारका लागि आउने मलामीहरूलाई माइकिङ मार्फत नियमित सन्देश प्रवाह गरिँदै आएको पनि उहाँको भनाइरहेको छ। धार्मिक मान्यता अनुसार देवघाटमा अन्त्येष्टि गरिएमा पुण्य प्राप्त हुने जनविश्वास पनि रहिआएको छ। चितवनको एकमात्र गाउँपालिका इच्छा कामना गाउँपालिकाले 7वटै वडामा गाउँ गाउँमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण शुरू गरेको छ। सामाजिक सुरक्षा भत्ता बाँड्न जाँदै गर्दा सामाजिक दूरी कायम गरिएको पनि जानकारी गराइएको छ। सामाजिक दूरी कायम गर्दै वडा अध्यक्ष, सचिव लगायत कर्मचारी पुगी भत्ता वितरण गरेका हुन्। भौगोलिक दृष्टिकोणले दुर्गम रहेका कारण वृद्ध वृद्धा वडा कार्यालयसम्म भत्ता लिन आउन कठिनाई हुने भएकाले गाउँपालिकाले सो भत्ता गाउँ गाउँमा नै पुगेर वितरण शुरू गरेको अध्यक्ष गीता कुमारी गुरुङले जानकारी दिनुभएको छ। सरकारको निर्देशन अनुसार बैंक खाता मार्फत वितरण गर्ने तयारी गरे पनि लकडाउनका कारण टोल टोलमा गई भत्ता वितरण कार्यलाई निरन्तरता दिएको गुरुङको भनाइरहेको छ। रत्ननगर नगरपालिकाले लकडाउन प्रभावकारी बनाउन सीमित अवधिका लागि दिएको गाडी फिर्ता गर्न इलाका प्रहरी कार्यालय रत्ननगरलाई निर्देशन दिएको छ। नगरपालिका भन्दा बाहिर अन्य प्रयोजनका लागि गाडी प्रयोग भएको पाइएपछि नगरपालिकाले पूर्ववत अवस्थामा गाडी फिर्ता गर्न निर्देशन दिएको हो। रत्ननगरले दिएको गाडी शुक्रबार राप्ती नगरपालिकामा गाँजा बरामद गरी फर्किँदै गर्दा स्थानीयवासीहरूले झडपको क्रममा तोडफोड पनि भएको थियो र स्थानीयवासीहरूले विरोध पनि गरेका थिए। प्रहरीकै मिलोमतोमा नगरपालिकाको गाडीमा गाँजा तस्कर गर्न खोजिएको स्थानीयको आरोप पनि रहेको छ। यो घटना बाहिर आएपछि नगरपालिकाले इलाका प्रहरी कार्यालयप्रति असन्तुष्टि जनाउँदै गाडी फिर्ता गर्न भनेको हो। रत्नगर क्षेत्रमा लकडाउन प्रभावकारी कार्यान्वयनका लागि भन्दै नगरपालिकाले लकडाउन शुरू भएपछि टाँडी प्रहरीलाई बा बा र च 271 नम्बरको गाडी यस संक्रमणकालीन अवस्थालाई मध्यनजर गर्दै दिएको थियो। तर नगरपालिकाको अनुमति नलिई कार्यक्षेत्रभन्दा बाहिर अन्य प्रयोजनका लागि गाडी प्रयोग गरिएको भन्दै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टुबराज पोखरेलले हिजो एक विज्ञप्ति जारी गर्दै प्रहरीप्रति असन्तुष्टि जनाउँदै गाडी फिर्ता गर्न माग गर्नुभएको हो। पूर्वी नवलपरासीको कावासती 3 र कावासती 4 जोड्ने मूल बाटोमा नै कावासती 5मा रहेको सिंहनिवास सामुदायिक वनले तारबार गरेको छ। कावासती 3मा रहेको नमुना सदरमुकाम आउने बाटोमा जोडिएको उक्त बाटो तारबार शुरू गरेपछि स्थानीय बासिन्दा एवं सम्बन्धित वडाका जनप्रतिनिधिहरू समेतले त्यसको विरोध गरेका छन्। वन संरक्षणको नाममा लगाउन शुरू गरिएको तारबारले मूल बाटो नै छेकेपछि कावासती 3 र कावासती 4 का वडा अध्यक्ष र स्थानीयहरूले त्यसको विरोध गरेका हुन्। कावासती 4 को असौरा र कावासती 3 को पुरानो कावासती जोड्ने उक्त बाटोमा पर्ने केरुङ्गे खोलामा अहिले पक्की पुल समेत निर्माण भएको छ भने उक्त बाटो ग्राभेल गर्नका लागि कावासती नगरपालिकाले 18 लाख बजेट विनियोजन पनि गरिसकेको छ। कावासती 4 का वडा अध्यक्ष रमाकान्त चापागाईले उक्त बाटो सदियौंदेखि चल्दै आएको र कावासती 4 र कावासती 3लाई जोड्ने एउटा मात्रै बाटो भएकाले यसलाई रोक्न कार्य उचित नभएको बताउनु भएको थियो। त्यसैगरी कावासती वडा नम्बर 3 का वडा अध्यक्ष अमृत श्रेष्ठले उक्त बाटोमा नगरपालिकाले तत्काल ग्राभेल गर्न बजेट विनियोजन गरेको र पछि कालोपत्री गर्ने समेत योजना भएको बताउँदै आफूले त्यसका लागि सम्बन्धित सामुदायिक वनका अध्यक्षहरूले कम्तीमा 20 मिटर बाटो छोडेर मात्र तारबार गर्न भनेको पनि जानकारी दिनुभएको छ। चितवनमा आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेका छन्। पूर्वी चितवनको खैरहनी नगरपालिका वडा नम्बर 9 सिमलटाँडीमा एक महिलाको हत्या भएको बताइएको छ। बारा जिल्ला थाई ठेगाना भई हाल सिमलटाँडीमा डेरा बस्दै गरी बस्ने 34 वर्षीय मन्जु अधिकारीको उहाँकै श्रीमानले हत्या गरेको प्रहरीले बताएको छ। 44 वर्षीय कृष्ण अधिकारीले खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेको स्थानीय बासिन्दाहरूले बताएका छन्। हिजो बेलुका खाना खाने समयमा घरायसी विवाद हुँदा श्रीमानले श्रीमतीलाई खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट महिलाको घटनास्थलमा नै मृत्यु भएको बताइएको छ। नेपाली कंग्रेस देवघाट गाउँ समितिले देवघाट गाउँपालिकाको कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 1,32,786 रूपियाँ सहयोग रकम हस्तान्तरण गरेको छ। विश्वव्यापी रूपमा फैलिएको नोभल कोरोना भाइरस संक्रमणको अवस्थामा र असहज परिस्थितिलाई न्यूनीकरण गर्नका लागि नेपाली कंग्रेस देवघाटले सो सहयोग गरेको नेपाली कंग्रेस देवघाटका सभापति प्रेमबहादुर गुरुङले हिजो जानकारी दिनुभएको छ। महामारीको समयमा सबै एकजुट हुनुपर्ने र कोरोनाबाट बच्न नेपाली कंग्रेसले जनचेतनामूलक सन्देश समेत प्रवाह गर्दै आइरहेको गाउँ समितिका सभापति गुरुङले जानकारी दिनुभएको छ। यसैबीच यता पश्चिम नवलपरासीका किसानहरू धानको बिउ नपाउँदा चिन्तित भएका छन्। सरकारले सूचीकृत गरेको उन्नत जातका धानका बिउ उपलब्ध भए पनि यस क्षेत्रका किसानहरू भने त्यस्ता बिउबाट उत्पादन राम्रो नहुने भएकाले हाइब्रिड बिउको खोजीमा रहेका छन्। तर हाइब्रिड बिउ हरेक वर्ष छिमेकी मुलुक भारतबाट आउने गरेकोमा यस वर्ष लकडाउनका कारण सीमामा कडाई भएपछि किसानहरू समस्यामा परेको किसानहरूले गुनासो गरेका छन्। किसानहरूले सरकारले सूचीकृत गरेको बिउ पूर्ण रूपमा नउम्रिने र उम्रिहाले पनि ढिलो पाक्ने र कम फल्ने गरेका कारण हाइब्रिड बिउ लगाउँदै आएको बताइएको छ। विजय खबरमा अब पालो भएको छ आजको सरोकारको। गैंडाकोट 18 जोड्ने सड़क खण्डमा रूख काटेर त्यसै छाडिँदा एक महिनादेखि बाटो अवरुद्ध रहेको छ। बाटो अवरुद्ध भएकै कारण एम्बुलेन्स सवारी साधन पनि सञ्चालन हुन सकेका छैनन्। यसले गर्दा गैंडाकोट 18मा एक महिला र एक नवजात शिशुको अकालमा नै मृत्यु भइसकेको छ। सहकर्मी माया कण्डेलको एक रिपोर्ट।
गैंडाकोट 18 की मनकुमारी राणाले गाउँमा बाटो बन्दैछ, पिच बन्दैछ, अब राम्रो हुने भो भन्ने आशा पालेर बस्नु भएको थियो। उहाँको आशा पनि पूरा हुँदै थियो, तर सरर आउजाउ गर्ने उहाँको सपना त्यही बाटोका वरिपरि रहेका सालका रुख अवैध रूपमा काटिँदा र बाटोमा लडेका तिनै रुखका मुढाले एम्बुलेन्स गाउँसम्म जान नपाएपछि पूरा हुन सकेन। समयमा नै उपचार नपाएर उहाँले अकालमा नै ज्यान गुमाउनु पर्यो। केही समय अघि विजय एफएमसँग कुरा गर्दै उहाँले भन्नुभएको थियो,
बाटोघाटो पानी भन्नाले बाटो स्कुल के अरे भन्नाले हस्पिटल त्यस्तो यातायात सुविधा भए राम्रो, बिजुली भए राम्रो। अहिले बाटो पिच त हुँदैछ, बिजुली नै आउँदैछ। अब आशा छ राम्रै हुन्छ होला भनेर।
उहाँको त्यो आशा आशामा मात्रै सीमित बनेको छ। अब उहाँले कहिल्यै त्यो बाटोले पूर्णता पाएको र गाउँमा विकास भएको देख्न पाउनुहुने छैन। गाउँका कतिका यस्तै आशामा जिन्दगी बित्यो। बाटोका कारण जीवन माटोमा मिल्यो। राणासँगै अर्का एक नवजात शिशुको पनि समयमा नै उपचार नपाएर मृत्यु भएको छ। राणाका श्रीमान गगन सीमा राणा मगर बाटोका कारण नै श्रीमती गुमाउन परेको पीड़ा व्यक्त गर्नुहुन्छ।
दिनभर काम गरेको हो, अनि बेलुका भात पकाएर खाने बेलामा एक्कासी मेरो टाउको दुख्यो भन्यो। अनि त्यस टाउको दुख्यो र मेरो टाउको मालिस गरिदिनु भन्यो। मैले टाउको मालिस गरेपछि त फेरि म खाटमा बस्दैन, तल भुइँमा बस्छु भन्यो। भुइँमा राखेपछि एक्कासी बमिट गर्यो। बमिट गरेपछि आराम जस्तो आयो। फेरि अर्कोचोटि बमिट गरेपछि त एम्बुलेन्सलाई बोलाउँदाखेरि एम्बुलेन्स आउनु सकिन्न, म त्यहाँ बाटै छैन भन्यो। अनि गाउँको केटाहरूलाई जुटाएर मैले एकछिन त बोकेरै लथ्यो। अनि त्यसपछि फेरि हस्पिटल पुऱ्याउँदा त मैले लास मात्रै पुऱ्याएँ।
बाटो सहज बनाउन वडावासीले पटक पटक माग गर्दै आएका छन्। लकडाउनको फाइदा उठाउँदै सो सड़क खण्डका रुख काटेर बाटोमा नै छाड्दा झन ठूलो समस्या निम्तिएको उनीहरूको भनाइ छ। यही बाटोले आफूलाई एक्लो बनाएको बताउनुहुन्छ राणा मगर।
आइन्दा यो बाटो सहज भएर सहज बनाऊ र आइन्दा यस्तो घटना हुन नपरोस् भन्ने मेरो धारणा। यस टाइममा त म्याडम के मैले यस टाइममा त म त आधा होसमै छैन नि म त। अब मेरो बायाँ हात काटेर लगाएपछि त अब चारा त भएन नि त, यो गाह्रो हुन्छ नि।
बाटोका कारण गर्नु परेको मृत्युवरणले कतिलाई टुहुरो बनाएको छ। परिवारका सदस्यलाई कहिल्यै नफर्कने बाटोमा पुर्याएको छ। यस्तै यस्तै पीड़ा धेरै पहिलेदेखि नै भोग्दैछन् गैंडाकोट 18 का स्थानीय।
सानो सानो बच्चा छ, दुईटा ठुल्ठुलै भइसक्यो, अब दुईटा अलि सानो सानो छ। सबभन्दा त मेरो सानो बच्चा छ, त्यो सानो बच्चा अहिलेसम्म त त्यसो लालै फुकै गरेर पकाइरहेको छु। मम्मी मम्मी खै भनेर खोजिरहेको थियो। त्यो फकाउनको लागि के के किनेर ल्याइदियो। मेरो स्वास्थ्य त ठिक छ, तर मेरो दिमागले चाहिँ हल्का पुरा काम गरेको छैन।
बाटोमा काटिएका रुखका सम्बन्धमा जिल्ला वनमा उजुरी परेकाले केही गर्न नसक्ने भेडाबारी सामुदायिक वनका अध्यक्ष गुरूप्रसाद पौडेलको भनाइ छ। उता डिभिजन वन कार्यालय नवलपुरका प्रमुख पुणेश्वर सुवेदीले अनुसन्धान अधिकृत तोकेपछि आफूले केही गर्न नमिल्ने बताउनुहुन्छ।
मैले अनुसन्धान अधिकृत तोकेको छु, म न्यायाधीशको रूपमा बस्ने हो है। अनुसन्धान अधिकृतको विषयमा मैले हस्तक्षेप गर्न मिल्दैन। हाम्रो अनुसन्धान अधिकृतले काम गर्दै हुनुहुन्छ है, चलाउनु पर्यो। उहाँले अनुसन्धान, तपाईँले अनुसन्धानको प्रत्येक चरणमा के गरिन्छ भन्दा हामीले अनुसन्धानमा सोध्न मिल्दैन, मैले सोध्न मिल्दैन। चाँडो गर्नुहोस्, यो कोभिड पछि गर्छु, प्रक्रियामा जान्छु भनेर छ। उहाँसँग धेरै छन्, अरू केसहरू पनि छन् होइन। अनि कसले पनि पन्छाउने, समाइदिने कसले त्यसै पन्छाउँछ भन्नु, त्यहाँ पन्छाउन लगानी चाहिन्छ होइन, सबै कुराहरू गर्नुपर्ने हुन्छ। अनुसन्धानमा कसैले आएर रुख ढाल्न लाउने अनि त्यतिको रुख ढालेर खुरुखुरु अगाडि बढ्छु भन्नु त भएन नि त।
रुख काटिएको एक महिना हुँदासम्म अनुसन्धान हुँदैछ भन्नु र त्यसका लागि ठोस कदम नचाल्दा अहिले गैंडाकोट 18 का दुईजनाले अकालमै ज्यान गुमाउनु परेको छ। व्यक्तिको ज्यान नै जोखिममा रहेका समयमा नै स्वास्थ्य उपचार र बाटोका लागि आवश्यक पहल नचालिँदा स्थानीय चिन्तितसँगै आक्रोशित बनेका छन्। नागरिकको जीवन रक्षाका लागि सरोकारवालाले यसतर्फ ध्यान दिन पनि आवश्यक रहेको छ।
बिजय खबरमा रिपोर्टपछि यहाँलाई पुनः स्वागत छ। अब केही छोटा खबरको पालो। प्रजातन्त्र सेनानी भीमप्रसाद पाठकको हिजो निधन भएको छ। 90 वर्षीय पाठकको शनिबार हिजो दिउँसो आफ्नै निवास चितवनको गीतानगरमा निधन भएको बताइएको छ। र भरतपुर स्थित कारागारले अन्य कार्यालयबाट अर्थात अन्य जिल्लाबाट कैदीबन्दी ल्याउन रोक लगाएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएको समयमा कारागारभित्र पनि रोगको संक्रमण हुन सक्ने भन्दै बाह्य जिल्लाबाट पठाइने कैदीबन्दीमा रोक लगाएको कार्यालयका प्रमुख कमल प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। यिनै खबरहरूसँगै हामी बिजय खबरको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू। नेपालमा कोरोना संक्रमितको संख्या 110 पुग्यो। चितवनमा हिजो परीक्षण गरिएका 46 जनाकै रिपोर्ट नेगेटिभ। प्रयोगशालामा पुनः कोरोना परीक्षणको काम शुरू। गैंडाकोट नगरपालिकाको शिक्षा शाखाको निर्णयमा कार्यपालिका बैठकमा छलफल फिर्ता लिन उपप्रमुख कण्डेलको माग। निर्णयको नेविसंघ नवलपुर र नेविसंघ गैंडाकोटद्वारा विरोध।
उद्योग वाणिज्य संघ खैरहनीको अधिवेशन स्थगित। देवघाटमा रातको समयमा दाह संस्कार गर्न रोक। चितवनमा सामाजिक सुरक्षा भत्ता गाउँ गाउँबाट वितरण। र प्रहरीले गाडी दुरूपयोग गरेको भन्दै फिर्ता गर्न रत्ननगर नगरपालिकाको निर्देशन। कावसतीमा सामुदायिक वनले मूल बाटोमै तारबार गरेपछि स्थानीयद्वारा विरोध। हाइब्रिड धानको बिउको प्रतीक्षामा पश्चिम नवलपरासीका किसानहरू। अवस्था नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो बिजय एफएम 101.6, इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र 101.6 बिजय एफएम नामको आधिकारिक फेसबुक पेज मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको बिजय खबर सकियो। प्राविधिक मित्र हरि सुवेदीलाई धन्यवाद। अजय पौडेल बिदा हुन्छु। नमस्कार।
विजय एफएम 101.6।
ओहो, सिकर्मी डकर्मी मिस्त्री सबै भाइहरू मिलेर कता हिँडेको?
कता हुनु नि, हामीलाई काम गर्न सजिलो पनि छिटो पनि हुने भनेर काम गर्दा प्रयोग हुने मेसिनरी सामान खोज्न हिँडेको नि। भरपर्दो मेसिनरी सामान कहाँ पाइएला?
क्षितिज सप्लायर्स गैँडाकोट 5 काङ्ग्रेस चोकमा भरपर्दो, विश्वासिलो र सुपथ मूल्यमा खुद्रा तथा होलसेलमा बिक्री गरिन्छ नि। हो, त्यही जानु न।
हामी कहाँ पावर टुल्स, मेसिनरी, सिकर्मी डकर्मीका।